डिले ग्रेटिफिकेसन। डिले ग्रेटिफिकेसन भनेको के हो र यसले गरेर किन एउटा ट्रेडर चाहिँ प्रोफिटेबल हुन सक्दैन, वा भनौँ उसले जुन चिज एचिभ गर्न खोजिरहेको छ ट्रेडिङमा त्यो गर्न सक्दैन भनेर आज हामी यस भिडियोमा यो डिले ग्रेटिफिकेसनको बारेमा चाहिँ हामी कम्प्लिटली बुझ्नेछौँ र तपाईँहरूले के गरेर यसलाई ओभरकम गर्न सक्नुहुन्छ, के के कुरा तपाईँले फलो गर्न सक्नुहुन्छ भनेर यस भिडियोमा म तपाईँहरूलाई सिकाउँछु र मैले चाहिँ के गर्छु यो चिजलाई मैले ओभरकम गर्नका लागि त्यो कुरो म यस भिडियोमा भन्छु। र कसैलाई डिले ग्रेटिफिकेसन भन्ने थाहा छैन भने डिले ग्रेटिफिकेसन भनेको चाहिँ कस्तो हो भने हामीहरू केही चिज छिटो पाउन खोज्छौँ। ट्रेडिङकै इक्जाम्पल लिने हो भने ट्रेडिङ गर्न बसेको छौँ तर हामीलाई रिजल्ट छिटो चाहिन्छ होइन। जस्तै कुनै ट्रेड लियौँ भने त्यसबाट हामीलाई छिटो परिणाम चाहिन्छ, यानि कि 5 मिनट 15 मिनटमै टार्गेट छोइहालोस्, मैले ट्रेड लिने बित्तिकै टिपी छोइदियोस्, वा हामीले यसरी हेर्ने हो भने केही दिनमै केही महिनामै रिजल्ट चाहिन्छ, दुई तिनवटा ट्रेडमा धेरै प्रफिट चाहिन्छ। हामीलाई त्यो लङ टर्म महिनाभरि चाहिँ आफ्नो प्रोसेस जुन छ आफ्नो सेटअप लिने र महिनाभरिमा ओभरअलमा हेर्दाखेरि चाहिँ म प्रोफिटेबल हुनु पऱ्यो भनेर त्यो हाम्रो कन्सेप्ट हुँदैन। हामीले लिएको ट्रेड चाहिँ छिटोभन्दा छिटो टिपी छोस् र विदिन 2-3 महिनामै चाहिँ हामीले प्रफिट गरौँ भन्ने त्यो हाम्रो चाहिँ सोच हुन्छ। र त त्यो के भएर हो भने किनकि हामीलाई छिटो चाहिन्छ जे पनि रिजल्ट्स, तर हामीले डिले ग्रेटिफिकेसनको चाहिँ बानी लगाउनुपर्छ। हामीलाई थाहा नै छ अहिलेको जुन एज छ, जुन हाम्रो अहिलेको जुन समय छ त्यहाँनिर हामीलाई एकदमै छिटो चिज चाहिने हुन्छ, किनकि हामीले गर्छौँ नै त्यही नै। किनकि तपाईँहरूले इक्जाम्पल दिन सक्नुहुन्छ जस्तै टिकटकमा के छ भने म्याक्सिमममा मान्छेहरूले 1 मिनटभन्दा बढी हेर्न सक्दैनन् कुनै पनि चिज, त्यही भएर त्यो बानी परिसकेको छ हामीलाई, स्क्रोल गर्ने स्क्रोल गर्ने, छिटो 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 हेर्ने होइन। अझ 1 मिनटभन्दा कम छ भने त्यस्तो चिजहरू कन्टेन्टहरू हामी हेर्छौँ र त्यसले गर्दा हाम्रो बानी बिग्रिसकेको छ। हामीलाई कुनै चिज धेरै लामो समयसम्म त्यो गर्ने बानी नै छैन। हामी के सोच्छौँ भने हामीसँग इम्प्लोइमेन्ट छैन, देशमा इम्प्लोइमेन्ट छैन, हामीले काम पाइरहेको छैन भन्ने लाग्छ। तर मान्छेहरू के छन् भने स्किल्स छैन। अनइम्प्लोइमेन्टको त यहाँ प्रब्लमै होइन, किनकि तपाईँसँग स्किल्स छ, तपाईँले 2-3 महिना राम्रो सिकेर भिडियो एडिटिङ, ग्राफिक्स डिजाइनिङ वा स्क्रिप्ट राइटिङ के सिक्नुभयो भने 3 महिना मात्र तपाईँले दिनुभयो भने पनि तपाईँले स्किल डेभलप गरेर मजाले फ्रिल्यान्सिङ गरेर कमाउन सक्नुहुन्छ। तर तपाईँले त्यो स्टेप चाल्न सक्नुहुँदैन, किनकि तपाईँ त्यो 3 महिना वा 6 महिना जति प्र्याक्टिस गरेर कुनै पनि स्किल तपाईँ लर्न गर्न चाहनुहुँदैन, तपाईँलाई छिटो रिजल्ट चाहिन्छ। त्यही भएर यो डिले ग्रेटिफिकेसनको बानी नभएको कारणले चाहिँ तपाईँले चाहिँ कुनै पनि चिजमा राम्रो रिजल्ट देख्नुहुँदैन, तपाईँलाई जे चिज पनि छिटो लाग्छ। र त्यही कुरो यहाँ ट्रेडिङमा पनि एप्लाई हुन्छ। ट्रेडिङमा पनि हामी के चाहन्छौँ भने छिटो रिजल्ट। आज ट्रेडिङ गर्न बसेको छौँ, आज तपाईँले पहिलो ट्रेड प्लेस गर्दै हुनुहुन्छ, तर तपाईँको ओभरअलमा यो वर्षमा म चाहिँ मिलियन्स अफ डलर चाहिँ मैले चाहिँ क्यापिटल मेरो एलोकेट गर्नु पऱ्यो, महिनामा मैले 5-6 लाख कमाउनु पऱ्यो भन्ने त्यो सोच हुन्छ। तपाईँ त्यति छिटो चाहिँ आफ्नो रिजल्ट्स देख्न चाहनुहुन्छ, तर त्यसरी हुँदैन। किनकि तपाईँ यदि छिटो रिजल्ट्स देख्न चाहनुहुन्छ भने तपाईँले छिटो ट्रेड गर्नुहुन्छ, धेरैवटा ट्रेड गर्नुहुन्छ, ओभर ट्रेडिङ गर्नुहुन्छ र इभेन्चुअली आफ्नो एकाउन्ट तपाईँले त्यहाँ लस गर्नुहुन्छ। त्यही मान्छेहरू यही छिटो छिटो क्विक रिवार्डको पछि लाग्छन्, त्यही भएर कुनै पनि एउटा लङ टर्म स्ट्राटेजी उनीहरू फलो गर्नै सक्दैनन्, कुनै पनि एउटा स्ट्राटेजी उनीहरू स्टिक हुनै सक्दैनन्। एउटाले 4-5वटा लस दिने बित्तिकै अर्कोमा सिफ्ट भइहाल्छन्, किनकि उनीहरूलाई छिटो चाहिएको छ, छिटो रिजल्ट देखिनु पर्नेछ उसको। लङ टर्म उनीहरूले कुनै पनि चिजलाई दिनै सक्दैनन्। र ट्रेडिङ भनेको यस्तो फिल्ड हो जहाँनिर चाहिँ हामीले धेरै समय दिनुपर्ने हुन्छ ब्याक टेस्टिङ गर्नलाई, जर्नलिङ गर्नलाई, के काम गर्दैछ के काम गर्दै छैन भनेर हामीले त्यो चिजहरू टिप्नको लागि, त्यो चिजहरू रेकर्ड गर्नको लागि निकै टाइम लाग्छ। र एउटा मान्छे जसलाई चाहिँ जे चिज पनि छिटो छिटो चाहिन्छ उसले चाहिँ यो चिज गर्न सक्दैन, किनकि कुनै पनि ट्रेडिङ स्ट्राटेजी तपाईँको प्लान ब्याक टेस्टिङ र जर्नलको बेसमा स्ट्रङ हुँदै जान्छ र त्यसको लागि तपाईँले धेरै टाइम दिन सक्नुपर्छ। र अर्को के हुन्छ भने यो जुन छिटो छिटो ग्रेटिफिकेसन चाहिने बानी परेपछि के हुन्छ भने हामीहरू कुनै पनि ट्रेडमा कुनै पनि एउटा कन्फ्लुएन्स, कुनै पनि चेकलिस्ट मिट नगरिकन हामी ट्रेडमा इन्टर गर्ने बानी हुन्छ, यानि कि प्रिमेच्योरली कुनै पनि ट्रेडमा हामी इन्टर हुन्छौँ। कुनै पनि लिक्विडिटी जोन वा भनौँ मेरो हिसाबमा मैले चाहिँ आइसिटीको इक्जाम्पल लिँदैछु यहाँनिर, कुनै पनि लिक्विडिटी जोन लियो, त्यसपछि एउटा मार्केट स्ट्रक्चर सिफ्ट दियो, अनि चाहिँ रिट्रेस भएर फेयर भ्यालुमा आउँछ अनि म इन्टर गर्छु भनेपछि मैले यी 3टादेखि 4टा चेकलिस्ट मैले हेर्छु। तर यो छिटो छिटो ग्रेटिफिकेसन पाउने बानीले चाहिँ के हुन्छ भने मान्छेहरू प्रिमेच्योरली इन्टर गरिदिन्छन्, यानि कि कुनै ठाउँबाट लिक्विडिटी लिइहाल्यो र एउटा बुलिस क्यान्डल बन्यो, इन्टर गरिदिइहाल्ने, किनकि यहाँबाट म अब छुट्न चाहदिनँ, माथि गइहाल्यो र म इन्टर भइनँ भने यसले मलाई जुन मेरो छिटो गोल एचिभ गर्ने मेरो जुन बानी छ, जुन मेरो गोल छ, मलाई यो वर्षमा 1 मिलियन एलोकेट गर्नुपर्ने छ, त्यो चाहिँ मैले पाउँदिनँ भनेर मान्छेहरू प्रिमेच्योरली यसरी इन्टर गर्छन् र ओभर ट्रेडिङ गर्दै जान्छन्। त्यसैले यस्तो प्रिमेच्योरली इन्टर गर्ने बानी छ होइन, ओभर ट्रेडिङ गर्ने बानी छ भने हामीले चेकलिस्ट राख्नै पर्ने हुन्छ। कम्तीमा पनि 3 देखि 4 चाहिँ एउटा चेकलिस्ट राख्नुहोस् र ती सबै चेकलिस्ट मिट हुन्छ भने मात्र ट्रेड लिने बानी गर्नुहोस्। यसो गर्दाखेरि यो जुन छिटो इन्टर गर्ने बानी छ त्यो तपाईँको घट्न सक्छ। र मान्छेहरू छिटो रिजल्ट्स पाउनको लागि के गर्छन् भने अर्को सानो टाइम फ्रेममा ट्रेड गर्छन्, यानि कि 1 मिनट 5 मिनटमा ट्रेड गर्छन् र त्यहाँनिर पनि कुनै पनि कन्फ्लुएन्स नहेरिकन एउटा बुलिस क्यान्डल बनेको इन्टर गर्ने त्यस्तो बानी हुन्छ। त्यही भएर तपाईँहरूले यो जुन डिले ग्रेटिफिकेसनको जुन बानी पार्नको लागि, यानि कि लङ टर्म सोच राख्नको लागि तपाईँले के गर्नु पर्यो भने ठुलो टाइम फ्रेममा ट्रेड गर्नु पर्यो। मिनिमममा पनि 15 मिनट, 15 मिनटदेखि मुनि नजानुहोस्। 15 मिनटदेखि माथि तपाईँ 4 आवरमा ट्रेड गर्नुहोस्, 1 डेमा गर्नुहोस्, 30मा गर्नुहोस्, तर 15 मिनट चाहिँ मिनिमम आफ्नो टाइम राख्नुहोस्। 15 मिनट टाइम फ्रेमदेखि मुनि चाहिँ म ट्रेड गर्दिनँ भनेर त्यो एउटा बानी बसाल्नुहोस्, किनकि 15 मिनट टाइम फ्रेम चाहिँ त्यो एउटा स्विट स्पट हो जहाँ चाहिँ तपाईँले चाहेर पनि ओभर ट्रेडिङ गर्न सक्नुहुँदैन, किनकि त्यहाँनिर तपाईँले इन्टर गर्नको लागि कुनै चेकलिस्ट एक दुईवटा राख्नुभएको छ भने त्यो मिट हुनलाई अलिकति टाइम लाग्छ र जुन बेला मिट हुन्छ त्यसको एकुरेसी बढ्न सक्छ। त्यसैले तपाईँ यदि 15 मिनट टाइम फ्रेम वा त्योभन्दा माथि चाहिँ तपाईँले ट्रेड गर्ने बानी बसाल्नुहुन्छ भने चाहिँ के हुन्छ भने तपाईँले एउटा डिसिप्लिन फर्म गर्नुहुन्छ र तपाईँलाई चाहिँ लङ टर्म स्ट्र्याटेजीको बानी पर्छ। र यो जुन यो मान्छेहरूमा जुन यो छिटो ग्रेटिफिकेसन पाउने बानी के भएर हुनसक्छ भने, जस्तै अब एज अ ट्रेडरकै रिजल्ट तपाईँलाई एज अ मैले ट्रेडरकै इक्जाम्पल दिने हो भने, जस्तै मैले 15 मिनटमा मैले इन्ट्री गर्छु भनेपछि मैले दिनै ट्रेड भेट्दिनँ, कहिलेकाहीँ विकली नै मैले ट्रेड भेट्दिनँ। त्यही भएर अब ट्रेडरको काम ट्रेड गर्ने हो, ट्रेडै भेटेन भने अब बोरिङ लाग्न थाल्छ होइन, के गर्ने अब त्यो समयमा चाहिँ के गर्ने त अनि अब भनेर अब मान्छेहरूलाई त्यो बोर भएर आउट अफ बोर्डम चाहिँ अब ट्रेड लिन्छन्, प्रिमेच्योर ट्रेड लिन्छन्। उनीहरूको चेकलिस्ट मिट भएको हुँदैन तर पनि ट्रेड लिन्छन्, किनकि उनीहरू बोर छन्, किनकि ट्रेडर भनेपछि ट्रेड त लिनु पऱ्यो भन्ने उनीहरूलाई लाग्छ र उनीहरू यसरी जथाभावी जुनै ट्रेड लिन थाल्छन् बोर भएको कारणले। तर बोर भएको बेलामा तपाईँले आफ्नो प्लानलाई मिचेर जथाभावी जुनै ट्रेड लिने होइन, तपाईँहरूले के गर्नु पर्यो भने अर्को स्किल्स तपाईँले डेभलप गर्नु पर्यो। जस्तो तपाईँ ट्रेडर हो, तपाईँ ट्रेड गर्नुहुन्छ भने तपाईँले यो जुन बोर टाइम भयो, जुन बेला तपाईँले ट्रेड भेट्नु भएको छैन, जुन बेला तपाईँको सेटअप बनेको छैन, तपाईँले अब यो समयमा चाहिँ अर्को स्किल डेभलप गर्नु पर्यो। अब त्यो स्किल के हुनसक्छ? तपाईँले मोटिभेसन लिन सक्नुहुन्छ, बुकहरू पढ्न सक्नुहुन्छ, बिजनेसको बारेमा गर्न सक्नुहुन्छ, कसरी तपाईँले आफ्नो इन्कम डाइभर्सिफाई गर्ने, कुन कुन फिल्ड राम्रो छ, वा तपाईँले सेयर मार्केटको स्टकहरू तपाईँले एनालाइज गर्न सक्नुहुन्छ, कुन स्टक राम्रो छ, कुन चाहिँ लङ टर्मको लागि राम्रो छ, तपाईँले म्युचुअल फन्डहरू एनालाइसिस गर्न सक्नुहुन्छ, कसरी म्युचुअल फन्डमा इन्भेस्ट गर्ने भनेर बुझ्न सक्नुहुन्छ, तपाईँले सेल्फ हेल्प बुकहरू पढ्न सक्नुहुन्छ, वा तपाईँले भिडियो एडिटिङ, फोटोसप यस्ता कुराहरू स्किल तपाईँले सिक्न सक्नुहुन्छ जुन तपाईँलाई पछि हेल्प हुन्छ। ट्रेडिङ लगायत अरू पनि स्किल तपाईँले सिक्दै जान सक्नुहुन्छ। र तपाईँले यी जुन टाइममा तपाईँले ट्रेड भेट्नु हुँदैन, जुन बेला तपाईँलाई बोर लाग्छ, तपाईँले नयाँ नयाँ स्ट्र्याटेजीहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। वा तपाईँले आफ्नो जुन पासका ट्रेडहरू छ तपाईँले त्यो एनालाइज गर्न सक्नुहुन्छ। म चाहिँ त्यो गर्छु, मेरो जुन पासका ट्रेडहरू छ म एनालाइज गर्छु, मैले स्क्रिनसट लिएको हुन्छु र मैले कुन कुन बेला चाहिँ ट्रेडले राम्रो गरेको छ, कुन कुन बेला राम्रो गरेको छैन, जुन बेला राम्रो गरेको छ त्यो बेला किन भएको छ भनेर यसरी म एनालाइज गर्छु। र त्यही एनालाइसिस गरेको बानी पारेकै कारणले जुन एनालाइसिस मैले गरेँ त्यहीबाट थाहा पाएर मैले अहिलेसम्म जुन एउटा यो स्ट्र्याटेजी मेरो इन्ट्री प्लान बनाएको छु त्यही बेसिसमा हुन्छ। कुनै पनि स्ट्र्याटेजी मैले यो कतैबाट कुनै एउटा मान्छेले मलाई भनेर पत्ता लगाएको चिज होइन, यो मैले मेरो मिस्टेक्सबाट सिक्दै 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 यो अहिलेको मेरो सेटअप मैले प्लान बनाएको हो। त्यसरी नै तपाईँहरूले पनि यसरी आफ्नो भएकै स्किललाई तिखार्न सक्नुहुन्छ यो टाइममा। जुन बेला तपाईँले ट्रेड भेट्नु हुँदैन त्यसमा बोर भएर जताभावी ट्रेड लिनुभन्दा त्यो समयलाई युज गर्नुहोस् कुनै अर्को स्किल डेभलप गर्नलाई वा तपाईँकै ट्रेडिङ जुन स्किल्स छ यसैलाई अझै तिखार्नको लागि त्यो चाहिँ युज गर्नुहोस्। र अर्को मान्छेहरूमा डिले ग्रेटिफिकेसनको बानी नपर्नु, यानि कि तपाईँलाई चाहिँ छिटो चिज चाहिनेको कारण के हो भने सोसल मिडिया पनि हो। सोसल मिडियामा तपाईँहरूलाई चाहिँ धेरै चिजहरू देखाइन्छ। जस्तै ट्रेडिङकै फिल्डमा पनि हेर्ने हो भने कुनै पनि ट्रेडरले चाहिँ उहाँ घुम्न गएको, गाडी किनेको, वाचेसहरू देखाउँछ, बिटो बिटो पैसा राखेर चाहिँ पुरा फोटो खिचिरहेको हुन्छ र तपाईँले त्यो देखेर तपाईँ एकदमै छिटो छिटो रिजल्ट पाउन चाहनुहुन्छ। तपाईँलाई लङ टर्म सोचै हुँदैन, किनकि त्यो चिज देखेर तपाईँ अब पुरै इम्पल्सिभ भएर ट्रेड गर्नुहुन्छ र तपाईँलाई पनि त्यही चिज चाहिन्छ। तर सोसियल मिडियामा हामीले जे देख्छौँ त्यो कहिले पनि रियल हुँदैन। त्यसले तपाईँलाई इम्पल्सिभ बनाउँछ र तपाईँलाई ओभर ट्रेडिङ गराउँछ। तपाईँलाई छिटो छिटो रिजल्ट पाउनको लागि धेरै धेरै ट्रेड गर्नुपर्छ, मैले धेरै धेरै कमाउनुपर्छ भन्ने त्यो सोच राखिदिन्छ र तपाईँले त्यो गरेर तपाईँ अनि प्रोफिटेबल बनिनु हुँदैन। किनकि ट्रेडिङ भनेको लङ टर्म सोच्नुपर्ने हुन्छ र तपाईँ यदि सर्ट टर्ममै चाहिँ धेरै पैसा कमाउने सोचेर धेरै रिस्क लिएर ओभर ट्रेडिङ गर्नुहुन्छ भने तपाईँ जहाँको त्यहीँ बस्नुहुन्छ। त्यसैले बेस्ट के हो भने त्यस्तो इन्फ्लुएन्सरहरूलाई फलो गर्न छोडिदिनुहोस्। यदि त्यस्तो इन्फ्लुएन्सरको पोस्ट आउँछ, भिडियो आउँछ, तपाईँलाई सर्ट्स आउँछ, रिल्स आउँछ भने त्यसलाई अनफलो गरेर do not recommend this भनेर तपाईँले त्यसलाई फ्ल्याग गर्न सक्नुहुन्छ, किनकि त्यसले तपाईँलाई इम्पल्सिभ बनाउँदैछ। यदि तपाईँलाई कुनै चिजले इम्पल्सिभ बनाउँछ, गलत डिसिजन लिनलाई फोर्स गर्छ, तपाईँलाई पियर प्रेसर फिल हुन्छ भने त्यस्तो मान्छेलाई अनफलो गर्ने, त्यस्तोलाई हाइड गरिदिने हो। अब यो भनेको तपाईँको कुनै पनि इन्फ्लुएन्सर होइन, कुनै पनि तपाईँको साथी पनि हुनसक्छ जसले चाहिँ हरेक दिन नयाँ नयाँ ठाउँमा जान्छ, खानेकुराको फोटो हाल्छ, कता घुमेको फोटो हाल्छ भने त्यसले पनि मान्छेलाई इम्पल्सिभ बनाउँछ, किनकि त्यसले यस्तो गरिरहेछ, म चाहिँ यहाँ छु भन्ने जस्तो हुन्छ र मान्छेहरू म पनि यस्तो हुन्छु, म धनी बन्छु, पैसा कमाउँछु, छिटो कमाउँछु भनेर मान्छेले इम्पल्सिभ डिसिजन लिन्छन् ट्रेडिङमा। त्यही भएर यदि त्यस्तो कोही साथी छ जसले चाहिँ यस्तो पोस्ट हाल्छ, जसले तपाईँलाई इम्पल्सिभ बनाउँछ, जसले तपाईँलाई आफ्नो ट्रेडिङ प्लानदेखि बाहिर ट्रेड गर्ने ठाउँसम्म पुऱ्याउँछ भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले अनफलो गर्नु, अनफ्रेन्ड गर्नु, के गर्नुहुन्छ हाइड गर्नु, किनकि हामीले सकेसम्म हाम्रो माइन्डलाई चाहिँ कुल राख्नुपर्ने हुन्छ। र यदि कुनै पनि मान्छेको पोस्टले, कुनै पनि इन्फ्लुएन्सरको पोस्टले, कुनै पनि सेलिब्रिटीको पोस्टले यदि तपाईँलाई त्यो ठाउँसम्म पुऱ्याउँछ होइन, इम्पल्सिभ बनाउने, तपाईँलाई मेन्टली अनस्टेबल बनाउने पोइन्टसम्म पुऱ्याउँछ भने त्यस्तो मान्छेलाई फलो गरेर काम छैन। The best भनेको त तपाईँले सोसियल मिडिया प्लेटफर्म कम्प्लिटली छोडिदिनु भयो भने त्यो एकदम बेस्ट हुन्छ। यदि तपाईँ लर्निङ फेजमा हुनुहुन्छ, अहिलेसम्म तपाईँले कुनै कन्सिस्टेन्सी देख्नु भएको छैन भने यी समयसम्म होइन, यो जुन यो 1-2 वर्ष 3 वर्षसम्म तपाईँले कम्प्लिटली सोसियल मिडिया छोडिदिनु भयो भने एकदम बेस्ट हुन्छ। र सोसियल मिडियालाई छोडेर कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर सेल्फ हेल्प बुकहरू पढ्नुभयो भने तपाईँ एकदमै अरू मान्छेभन्दा निकै अगाडि पुग्नुहुन्छ तपाईँ। र अर्को अब डिले ग्रेटिफिकेसनको कुरो आउँदाखेरि अर्को के हो भने मान्छेहरू चाहिँ अब त्यही हो, लङ टर्म सोच्दैनन् र कुनै एउटा लस भइहाल्यो भने त्यसलाई रिकभर गर्नलाई अब दिनमा जथाभावी प्लानदेखि बाहिर ट्रेड लिन्छन्। यो बानी पनि एकदमै नराम्रो बानी हो। ट्रेडरको काम लसलाई रिकभर गर्ने होइन, ट्रेडरको काम के हो भने आफ्नो जुन प्लान छ त्यसलाई निरन्तर फलो गर्ने, लस होस् कि प्रफिट होस् आफ्नो प्लान आफ्नो सेटअप बनेको छ भने ट्रेड लिने काम हो, लसलाई रिकभर गर्ने काम हाम्रो होइन। त्यति कुरो चाहिँ बुझ्नु, जस्तोसुकै सिचुएसनमा पनि आफ्नो सेटअप बनाऊ भने ट्रेड लिने काम हाम्रो हो। यति कुरो चाहिँ दिमागमा राख्नुभयो भने अनि तपाईँले रिजल्ट देख्नुहुन्छ। त्यही भएर छिटो छिटो रिजल्ट्सको आशा नगर्नुहोस्। 2 देखि 3 वर्ष मिनिमम लाग्छ तपाईँले कन्सिस्टेन्टली पैसा कमाउनको लागि। कसैले तपाईँलाई सिक्रेट स्ट्राटेजी सिकाइदिइहाल्यो भने पनि यदि तपाईँ नै त्यसलाई फलो गर्न सक्नु हुँदैन भने तपाईँले रिजल्ट देख्नु हुँदैन। त्यही भएर कसरी कुनै पनि प्लानलाई तपाईँले फलो गर्न सक्नुहुन्छ, त्यो माइन्ड कसरी बनाउनुहुन्छ त्यसमा ध्यान दिनु। किनकि तपाईँलाई प्रोफिटेबल कसरी हुने, कसरी धेरै पैसा कमाउने भनेर तपाईँलाई टेक्निकल एनालाइसिस जसले पनि सिकाइदिन सक्छ, कुनै पनि सिक्रेट तरिका तपाईँलाई सिकाइदिन सक्छ, तर तपाईँले त्यतिन्जेलसम्म पैसा कमाउनु हुँदैन, त्यतिन्जेलसम्म तपाईँ प्रोफिटेबल बनाउनु हुँदैन तब जबसम्म तपाईँले त्यो चिज फलो गर्ने डिसिप्लिन बनाउनु हुँदैन। यदि तपाईँसँग त्यो फलो गर्ने डिसिप्लिन नै छैन भने तपाईँले जतिसुकै खतरा स्ट्राटेजी, जतिसुकै राम्रो स्ट्राटेजी सिकाए पनि तपाईँले कहिले पनि इम्प्रुभ गर्नु हुँदैन। त्यो कुरो चाहिँ जहिले पनि ध्यान दिनु होला।